बहुमुखी क्याम्पसको आयोजनामा अछाम जिल्लाको ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र सुरैकोटमा आज वनभोज कार्यक्रम र शैक्षिक भ्रमण कार्यक्रम भइरहेको छ। यो कार्यक्रमको तयारीको लागि अछाम बहुमुखी क्याम्पसबाट झन्डै 150 जना विद्यार्थी, प्राध्यापक, कर्मचारीहरूको उपस्थिति रहेको देखिन्छ। सबै विद्यार्थी, प्राध्यापक, कर्मचारीहरू काममा व्यस्त भएको अवस्थामा यतातिर भान्साको काम भइरहेको छ, भान्सा तयारी भइरहेको छ र माथितिर तरकारी काट्ने कुराहरू पनि भइरहेको छ। उतातिर तलतिर खसीको मासु बनाउने कार्यक्रम पनि भइरहेको छ। यो वर्षको पर्यटन वर्षको उपलक्ष्यमा आयोजित यो शैक्षिक भ्रमण एवं वनभोज कार्यक्रममा हाम्रो क्याम्पसको यसको नेतृत्व लिइरहनु भएको छ सरस्वती केसी, उहाँ नै हो सरस्वती केसीहरू, मेनका ढुङ्गानाजी यहाँ हुनुहुन्छ। त्यस्तै गरी अरू विद्यार्थी भाइ बहिनीहरू, हाम्रो बहिनी कठायत पनि यहाँ हुनुहुन्छ। त्यसै गरी तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदम हर्षित मुहारमा यो विभिन्न परिकारहरू बनाइरहेको अवस्था देखिन्छ। हेर्नुहोस् यहाँ तयारी कसरी लागेको अवस्था देखिन्छ। अचार बनाएको छ, पार्वतीले अचार बनाउँदैछिन्, पार्वती विष्टले। उतातिर हाम्रो सूर्य थापाजीले आलु सेरेको अवस्था देखिन्छ। अनि हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको मुहारमा मुस्कान छ। यो भिजिट इयर 2020लाई भव्य रूपमा हामी यहाँ यो नेपाल सरकारको 100वटा पर्यटकीय गन्तव्य क्षेत्रहरूमध्ये पर्ने यो सुरैकोट एकदम गन्तव्य क्षेत्रको रूपमा रहेको छ। हाम्रो बोगटी सर पनि यहाँ एकदम कसिएर उहाँको क्षेत्र हो यो, यसमा लागिरहनु भएको छ। यो क्षेत्र साँच्चै नै माथि हेर्नुहोस् त लाली गुराँसहरू पनि फुलेको देखिन्छ। लाली गुराँसको अवस्था यो क्षेत्रभन्दा माथि अहिले हामी जहाँ वनभोज कार्यक्रम गरिरहेका छौँ त्यसको माथि यसमा राजाको पुरानो दरबार रहेको भन्ने पनि छ। हामी पछि गएर त्यहाँ हामी त्यो स्पोटमा जहाँनिर सुरेकोट छ त्यो क्षेत्रमा हामी हाम्रो सांस्कृतिक कार्यक्रमहरू गर्नेछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबै त्यहाँ जमघट भएर हामी अछामी कल्चर प्रस्तुत पनि गर्ने कार्यक्रम छ। त्यहाँ ऐतिहासिक भग्नावशेषहरू रहेको भन्ने भनाइ छ। हामी त्यो हेर्नको लागि एकदम लालायित उत्साहित भएका छौँ। र यतातिर भाइ बहिनीहरू आफ्नो काममा क्रियाशील छन्, बसिरहेका छन्, तरकारी काटिरहेका छन्। भने यो 150 जनाको एउटा ठुलो वनभोज कार्यक्रम, शैक्षिक वनभोज कार्यक्रम, यो अत्यन्त रमणीय पर्यटकीय क्षेत्र यो सुरेकोट, यसको माथि रहेको छ यो सुरेकोट। यो सुरेकोटमा राजा अछामी राजाका पुर्खाहरूले क्वाल्लेखमा दरबार रहँदै गर्दा तत्कालीन त्यतिखेर ग्रीष्मकालीन दरबारको रूपमा, शीतकालीन दरबारको रूपमा यो सुरेकोटमा दरबार बनाएको भन्ने किंवदन्ती छ। र नेपाल सरकारले 100वटा पर्यटकीय क्षेत्रहरूमध्ये गन्तव्य स्थलको रूपमा राखेको यो क्षेत्र अत्यन्त रमणीय। यताबाट हामी सैपाल हिमाल देख्न सक्छौँ, बझाङका बाजुराका उच्च हिमाली क्षेत्रहरू हामी देख्न सक्छौँ। हेर्नुहोस् हिमाली क्षेत्रमाथि यतातिर उतातिर साफे बगर, बुढीगङ्गा नदी पनि हामी दृश्य अवलोकन गर्न सक्छौँ र बैलपाटा पनि यहाँबाट देखिरहेका छौँ। र यो अत्यन्त रमणीय पर्यटकीय क्षेत्र साँच्चै मनमोहक, एकदमै हेर्नको लागि अत्यन्तै उपयुक्त स्थान। यो मौसम पनि यो क्षेत्रको लागि यो फागुनको आज 3 गते भएको छ। यो कार्यक्रममा यता अरू यसको यो क्षेत्रमा यो रेन्जमा धेरै स्थानहरूमा अरू पनि वनभोज कार्यक्रमहरू, शैक्षिक भ्रमणका कार्यक्रमहरू भइरहेको अवस्था देखिन्छ। र अछाम बहुमुखी क्याम्पसको शैक्षिक एवं वनभोज कार्यक्रम यो सुरेकोटको यो अछामी राजाको पुरानो ऐतिहासिक पर्यटकीय धार्मिक क्षेत्रको रूपमा यो क्षेत्रमा भइरहेको छ। अहिले हामी यो सुरेकोटबाट, यो सुरेकोटको तल्लो क्षेत्रबाट उतातिर डोटी पनि देखिरहेको अवस्था देखिन्छ। यतातिर अछामको पश्चिम बेल्ट सम्पूर्ण हामी दृश्यावलोकन गर्न सक्छौँ। माथि गगनचुम्बी हिमालहरू देखिएको अवस्था छ। सिताम्बे हिमालहरूले ढाकिएका डाँडाकाँडाहरू देखिरहेको अवस्था छ। यो वर्ष अछाम जिल्लाका मात्र नभएर बाह्य क्षेत्रबाट पनि यो क्षेत्र भ्रमणको लागि सम्पूर्ण आगन्तुकहरूलाई अछामवासीहरू स्वागत गर्न तत्पर छन्। हाम्रो प्राध्यापक धनबहादुर केसी सर पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै हाम्रा पल बोगटीजी पनि हाम्रो प्राध्यापक, उहाँ मासु काट्नुको लागि एकदम माहिर। हेर्नुहोस्, उहाँ एकदम यो खसीको मासु तयार गर्नको लागि लागिरहनु भएको छ। र उतातिर विद्यार्थी भाइ बहिनीहरू प्रत्येकको हाजिरी हेरिरहनु भएको छ, तथ्याङ्क लिइरहनु भएको छ कतिजना छ भन्ने कुराहरूको बारेमा। र आगामी वर्षमा यो क्षेत्र अझ फेरि सुन्दर आकर्षक, यो स्थानीय सरकारले पनि यसको विकास, पूर्वाधार विकासको लागि धेरै प्रयासहरू गर्न खोजिरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँ नजिकै एउटा दह छ, त्यो पानी लिनको लागि तयार अवस्थामा हुनुहुन्छ। उहाँ एकदम हँसिलो, हेर्नुहोस् त कति सुन्दर देखिनुहुन्छ। त्यसैले पानी लिनको लागि उहाँहरू तमतमार अवस्थामा देखिरहनु भएको छ। यहाँ हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरू स्नातकोत्तर तह, ब्याचलर, प्लस टूसम्मका सम्पूर्ण इच्छुक विद्यार्थी भाइ बहिनीहरू यो क्षेत्रमा आज आउनुभएको छ। र यो क्षेत्र अत्यन्त, यो मगलसेनको माथि सिरानमा भएको यो क्षेत्र अत्यन्त सान्दर्भिक र अत्यन्त यो क्षेत्रको पर्यटकीय क्षेत्रको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको यो क्षेत्र रहेको हुनाले यस क्षेत्रको विकासको लागि हामी सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरूले डाटा लिइरहनु भएको छ, को कहाँ कति छन् भनेर हेरिरहनु भएको छ। उपस्थिति भयो कि भएन सबैको तथ्याङ्कहरू सङ्कलन गर्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दा आज म यो क्षेत्रबाट यो लाइभ प्रस्तुतिकरण गरिरहेको छु र अहिलेको लागि यो भिडियो यहीँ समापन गर्छु। म छत्र विष्ट, अछाम बाबु क्याम्पस, क्याम्पस प्रमुख, मगलसेन अछाम।